नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर ए टु जेड सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी।
हेलो साथीहरू, फाइनली म पार्ट 2 मा आइसकेको छु। तपाईँ यहाँनिर हैन आइसकेको छ इम्पोर्टेन्ट डकुमेन्टेसन इन्क्लोज्ड हैन। यो डकुमेन्ट तपाईले थाहा पाइसक्नुभयो, यो तपाईको गुगल एडसेन्सबाट आएको हो हैन। यो तपाईको चाहिँ एसएनडीले पठाएको छ हैन। एसएनडीले पठाएको यो चाहिँ तपाईको गुगल एडसेन्सको चिट्ठी हो, जहाँनिर तपाईको यहाँनिर नेपालको यहाँनिर पिन छ तपाईको लास्टमा हैन, एनपी कोड दिएको छ नेपालको हैन। यो कोडमा चाहिँ तपाईको यो चिट्ठी आएको हो हैन। यो तपाईको चाहिँ यहाँनिर गुगल एडसेन्सको पिन हो। मैले यहाँनिर बाङ्गो गरेर देखाइरहेको छु हैन। गुगल एडसेन्सबाट तपाईको मेल पठाइसकेको छ। अब मेरो अकाउन्टमा जब तपाईको चाहिँ एडसेन्समा चाहिँ $10 प्लस हुन्छ, त्यसपछि तपाईको गुगल एड्रेस भेरिफाईको लागि तपाईले मेल पठाउनु पर्ने हुन्छ, जुन मेल मैले यहाँनिर हात पारिसकेको छु हैन। मेरो अकाउन्टमा $10 भइसकेको थियो र अहिले अकाउन्टमा कति डलर छ त्यो पनि तपाईले हेर्न पाउनुहुनेछ भने गुगल अकाउन्टमा चाहिँ तपाईको एडसेन्सलाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि जानकारी गराउँदैछु। गुगल एडसेन्स पिन भेरिफाईको लागि केही प्रोसेसहरू थियो, मैले तपाईलाई पार्ट 1, पार्ट 2, पार्ट 3 मा देखाइसकेको छु र यो तपाईको चाहिँ अब भेरिफाई गराउँदैछु। यहाँनिर साइडमा तपाईको हेर्नुहोस् त, यो काट्नको लागि यो साइडमा यहाँनिर स्लाइड देखाइएको छ र म यसलाई तपाईको अगाडि यसलाई चाहिँ च्यातेर अनबक्सिङ गरेर म तपाईलाई यसको भेरिफाई गरेर देखाउनेछु। यसलाई मैले यहाँनिर च्यात्दैछु साथीहरू। अब हैन तपाईले पनि यसरी सिम्पली यसलाई च्यात्नु होला, यसलाई मिस्टेक नगरिकन बिस्तारै च्यात्नु होला हैन साथीहरू। एकदम इम्पोर्टेन्ट डकुमेन्ट हो यो। यो छैन तपाईको एड्रेस भेरिफाई हुँदैन र एड्रेस भेरिफाई भएन भने तपाईको इन्कम चाहिँ तपाईको खातामा तपाईले निकाल्न पाउनुहुने छैन। त्यसैले यसलाई एकदमै ध्यान दिएर यसलाई च्यात्नु होला हैन। यसलाई च्यातिसकेपछि यस्तो तपाईले यसरी काट्नुहोस् हैन। यो काटिसकेपछि तपाईँ यसको एउटा यो खोल जस्तो यो खोललाई तपाईले यसरी ओपन गर्नुपर्ने छ यसरी हैन साथी। केही इन्स्ट्रक्सनहरू दिएको छ, मैले यसलाई चाहिँ यहाँबाट च्यात्दैछु। अब यसलाई मैले यहाँ नम्बर पनि देखिरहेको छ भित्र हैन, यसरी नम्बर पनि देखिरहेको छ। अब यसलाई यसरी यसलाई म च्यात्दैछु अब यहाँबाट हैन। यसरी यसलाई च्यात्नुहोस् है, यसरी यसलाई पुरै च्यात्नुहोस्। यहाँ नम्बर साइडमा देखिरहेको छ, यो नम्बर छ हैन साइडमा, यसलाई देखाउनु हुँदैन, यो एकदमै गोप्य राख्नुपर्छ हैन। यो नम्बरहरू यहाँ देखिरहेको छ, यहाँ मैले अरू नम्बर लुकाएर देखाइरहेको छु हैन, यो नम्बरहरू देखिरहेको छ। यसलाई यसरी पुरै च्यात्नुहोस् र पुरै च्यातिसकेपछि तपाईँको चाहिँ यसरी हैन, यसलाई पुरै च्यातिदिनुहोस् हैन। यस्तो तपाईँको एकातिर यस्तो हुन्छ र एकातिर तपाईँको चाहिँ यस्तो इन्स्ट्रक्सनहरू देखिन्छ हैन, जुन तपाईँले यहाँ देखिरहनु भएको छ। अब मैले यसलाई चाहिँ अब तपाईँले यो च्यातिसकेपछि तपाईँ यहाँनिर छेउमा तपाईँको यहाँनिर your pin भनेर यहाँ दिएको छ हैन, यहाँ तपाईँको नम्बर your pin भनेर दिएको छ। अब यता साइडमा तपाईँको इन्स्ट्रक्सनहरू दिएको छ हैन, यो स्टेप 1 मा के गर्ने, स्टेप 2 मा के गर्ने र स्टेप 3 मा के गर्ने हैन साथीहरू। अब म तपाईँको यसलाई चाहिँ अप्लाई गरेर देखाउँछु। म कम्प्युटर डेस्कटपमा आइसकेको छु र यहाँनिर तपाईँको इन्स्ट्रक्सन नियमहरू छ हैन, यो नियम फलो गर्नुपर्ने छ। यहाँनिर तपाईँको टपमा छ Google AdSense, your Google AdSense personal identification number PIN. दर्शकवृन्द साथीहरू, यहाँनिर तपाईँ गुगल एडसेन्स तपाईँको देख्दै हुनुहुन्छ, your Google AdSense personal identification number PIN हैन, welcome to Google AdSense भनेर यहाँ दिएको छ। एनेबल गर्नुहोस् पेमेन्टको लागि हैन। यहाँ स्टेप 1 छ, स्टेप 1 मा तपाईँको sign in to your AdSense account हैन, www.google.com.adsense/adsense गएर तपाईँले आफ्नो अकाउन्टमा लगइन गर्नुहोस्। स्टेप 2 मा क्लिक गियर आइकन, सेटिङमा पेमेन्टमा सेलेक्ट गर्नुहोस्। त्यसपछि स्टेप 2 मा तपाईँ स्टेप 3 मा तपाईँले लेफ्टमा तपाईँको नोटिफिकेसनमा रहेको छ अकाउन्ट इन्फर्मेसन, त्यसमा क्लिक गर्नुहोस् र भेरिफाई एड्रेसमा क्लिक गर्नुहोस्। स्टेप 4 मा तपाईँले इन्टर your pin number, जुन साइडमा पिन छ यो पिनलाई क्लिक गरेर सबमिट पिनमा क्लिक गर्नुहोस्। Thanks the Google AdSense team भनेर यहाँनिर पिन दिएको छ। Thank you so much साथीहरू यो सपोर्टको लागि। अब म यो पिनलाई चाहिँ यहाँ तपाईँको अब कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ र यो पिनलाई हामी भेरिफाई गरेर देखाउँदैछौँ तपाईँको अगाडि हैन। हामीले सम्पूर्ण स्टेप तपाईँलाई देखाइरहेका छौँ, जसले गर्दा तपाईँले पनि हौसला मिलोस्। यहाँनिर म एडसेन्स ओपन गरिसकेको छु हैन। अब एडसेन्समा तपाईँको यहाँनिर तल आइसकेको छ, यहाँनिर हेर्नुहोस् त टु डुमा तपाईँको दिइरहेको छ। तपाईँको चाहिँ यहाँनिर डाइरेक्ट तपाईँको चाहिँ भेरिफाई your billing address भनेर देखिरहेको छ हैन। भेरिफाई यहाँनिर भेरिफाईमा क्लिक गरेर तपाईँको नम्बर राख्न सकिन्छ हामीले। तर यहाँनिर स्टेप 1 मा हामीले के भनेको छ त लगइन गर्ने, स्टेप 2 मा तपाईँको सेटिङ आइकनमा क्लिक गर्ने। तपाईँको चाहिँ यहाँनिर हेर्नु त सेटिङ आइकन कहाँ छ त, यहाँनिर अकाउन्टमा यो सेटिङ आइकनमा क्लिक गर्ने। त्यसपछि तपाईँको स्टेप 3 मा तपाईँको account information, then click verify address, account information यहाँनिर छ, अकाउन्ट इन्फर्मेसनमा क्लिक गर्ने साइडमा हैन।
अकाउन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि एकछिन वेट गर्ने। यहाँनिर हाम्रो चाहिँ खुलिरहेको छ हैन, अकाउन्ट इन्फर्मेसन यो खुलिरहेको छ। त्यसपछि तपाईँको चाहिँ नि यहाँनिर enabled only showed ads, provide us then URL। अब तपाईँको चाहिँ नि यहाँबाट पर्सनल तपाईँको चाहिँ नि अकाउन्ट इन्फर्मेसन सकिसकेपछि स्टेप 4 मा तपाईँको चाहिँ यहाँनिर रहेको छ account information, then verify address, address verify, address तपाईँको चाहिँ नि access, personal setting, setting, payment। अब हामी यहाँबाट भएन भने तपाईँको चाहिँ नि होमबाट पनि देखिन्छ डाइरेक्ट हैन, डाइरेक्ट होममा जान्छौँ। होममा आइसकेपछि तपाईँको तल आउँछ यहाँनिर हैन। तल आएर तपाईँको चाहिँ यहाँनिर भेरिफाई छ, भेरिफाईमा हामी क्लिक गर्छौँ। यो भेरिफाईमा क्लिक गर्छौँ। त्यसपछि तपाईँको पिन जुन छ त्यो पिन यहाँनिर हाल्नुपर्छ। यहाँनिर म आफ्नो पिन राखिरहेको छु हैन, 88। त्यसपछि मैले यहाँनिर पिनलाई एकछिन हाइड गरेँ साथीहरू। यहाँनिर मैले पिन अप्लाई हालिसकेँ हैन। अब मैले तपाईँको चाहिँ नि पिन एकचोटि फेरि चेक गरेँ। त्यसपछि अब हामी सबमिटमा क्लिक गर्दैछौँ। सबमिटमा क्लिक गरेपछि तपाईँको यहाँनिर हेर्नुहोस् त, यहाँनिर पिन करेक्ट भनेको छ, your billing address has been verified भनेर आएको छ। तपाईँले मैले यहाँनिर फेरि देखाएँ हैन। यहाँनिर तपाईँको यस्तो आएको छ, get set up for CCPA भनेर आएको छ हैन। Our new privacy message help you comply the with CCPA privacy law and meditation। Thank you so much साथीहरू, मेरो पिन चाहिँ भेरिफाई भइसकेको छ। तपाईँको पनि यस्तै पिन आउनेछ जब तपाईँको युट्युबमा $10 हुनेछ। तपाईँले यो अप्लाई गरिसकेपछि तपाईँको $10 आउनेछ र यो पिन भेरिफाई गरेर तपाईँले चाहिँ नि आफ्नो एड्रेस भेरिफाई गरेर पैसा झिक्न सक्नुहुनेछ। यो तपाईँको जब एड्रेस भेरिफाई हुन्छ त्यसपछि तपाईँको एउटा नयाँ फिचर आउनेछ, जुन फिचरको नाम हो CCPA। तपाईँले यसलाई गेट it पनि गर्न सक्नुहुनेछ र मोर जानकारीका लागि तपाईँ तल मोरमा क्लिक गरेर थप जानकारी अरू हेर्न सक्नुहुनेछ। तपाईँको CCPA के हो भनेर हेर्नुहोस् त। CCPA भनेको तपाईँको चाहिँ नि कुन ठाउँबाट कसरी चाहिँ आम्दानी भइरहेको छ सबै हेर्न सक्नुहुनेछ। र तपाईँले यसलाई जानकारी चाहनुहुन्छ भने तपाईँले यहाँनिर गट इटमा क्लिक गर्नुपर्नेछ। गट इटमा क्लिक गरेपछि कार्ड रिमुभड होइन, तपाईँको चाहिँ गट it click गरिदिने, त्यसपछि तपाईँको काम सकियो होइन। तपाईँले यो डिटेल र तपाईँले पाउन सक्नुहुनेछ होइन। CPC page PRM तपाईँको थप जानकारी तपाईँको सबै यो फाइदा हो होइन। तपाईँको चाहिँ एउटा अपडेट जस्तै पनि हो यो नयाँ फिचर। जब तपाईँले एड्रेस भेरिफाई गराउनुहुन्छ त्यसपछि मात्रै तपाईँले यो फिचर पाउन सक्नुहुनेछ। Thank you so much साथीहरू, यसरी मैले एड्रेस भेरिफाई गराइसकेँ। अब म होममा एकचोटि क्लिक गर्छु। यहाँनिर अब भेरिफाई भन्दैन होइन, किनकि मेरो भेरिफाई भइसकेको छ साथीहरू। Thank you so much साथीहरू, यसको सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एडसेन्स पिन भेरिफाई सक्सेसफुल भइसकेको छ। तपाईँहरूलाई पनि एडसेन्स पिन सम्बन्धी कुनै प्रब्लम छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ, हामी सपोर्ट गर्नेछौँ। Thank you so much. म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा बिदा चाहन्छु। तपाईँहरू पनि हेर्दै गर्नुहोस् online TV Tech Lakpa। Take care, bye, happy Deepawali। Thank you, thank you so much। तपाईँहरू सम्पूर्ण हृदयदेखि नै धन्यवाद कि मेरो गुगल एडसेन्स भेरिफाई सक्सेसफुल भइसकेको छ। अब भने बिस्तारै बिस्तारै आम्दानी बढाउनु छ। त्यसका लागि तपाईँले भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर अल बेल आइकनमा प्रेस गरेर सपोर्ट गर्नुहोस्। आशा छ विगतमा जस्तै सपोर्ट गर्नुहुनेछ र हाम्रो च्यानलमा अहिले 10,000 सब्सक्राइब पुगेको छ, चाँडै नै यसलाई 20, 30, 40, 50 पुर्याइदिनु हुनेछ। Thank you so much, take care, bye, have a good day, have a fun। नमस्कार।